साधुराम देवकोटा सबैले उनलाई अर्जुन भनेर चिन्थे, त्यही नामले नै बोलाउने गर्थे। त्यही बालक अर्जुन 7 वर्षको नहुँदै उनकी आमाको मृत्यु भएको थियो। त्यसपछि उनलाई आमाको माया अनि स्याहार सुसार उनकै सहोदर दिदी शोभा कुमारीले निभाएकी थिइन्। अर्जुन आफ्नै दिदी शोभा कुमारीलाई धेरै पछिसम्म आमा भनी बोलाउँथे।
मलाई आमा भन्थे मेरो त्यो बित्ने भाइ र अहिलेको भाइ कान्छी बहिनी मेरो छोरीहरू थिए। आमा भनेर सुनेर आमा भन्थे। त्यहाँबाट पछि पछि पार्टीमा हिँडेपछि दिदी भन्न थाले हुन्। आउँदा फेरि घर आउँदा अघि आमा नै भन्थे।
शिक्षक रहेका दाजु टङ्कप्रसादले आफूले पढाउने स्कुलमै लगेर भाइ साधुरामलाई पढाएका थिए। विक्रम सम्वत 2051 सालमा उच्च शिक्षा अध्ययनका लागि साधुराम फुजेल भेडाबारीबाट काठमाडौँ जान्छन्। बालाजु प्राविधिक शिक्षालयमा सब ओभरसियर पढ्न भर्ना भएका उनी जीवन धान्नकै लागि केही समय निजी संस्थामा काम समेत गर्छन्। पछि विक्रम सम्वत 2054 सालमा उनी रत्नराज्यलक्ष्मी क्याम्पसमा पनि भर्ना भए। त्यसपछि खासमा साधुरामको राजनीतिक जीवन सुरु हुन्छ। उनी अखिल क्रान्तिकारीमा आबद्ध हुँदै काठमाडौँको जिल्ला अध्यक्षको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेका थिए। सङ्गठनकै कामको सिलसिलामा विक्रम सम्वत 2055 सालमा गिरफ्तार भएका उनी 2 वर्ष जेल बसेपछि छुटेका थिए। अति नै मिल्ने साथी नेकपा माओवादीका तत्कालीन एरिया सेक्रेटरी दीपक देवकोटा कमरेड विकल्पको मृत्यु भएपछि साधुराम कमरेड प्रशान्त बनेर भूमिगत हुन्छन्। त्यसपछि पार्टीले उनलाई काठमाडौँ विशेष समिति संयोजकको जिम्मेवारी दिन्छ। कमरेड प्रशान्तले भूमिगत अवस्थामै नुवाकोटकी कौशिला पोखरेलसँग विवाह गरेका थिए। दोस्रो युद्धविरामका बेला एकपटक मात्रै श्रीमान साधुरामको फुजेल घर पुगेकी कौशिला पोखरेललाई पनि पार्टी कामकै सिलसिलामा विक्रम सम्वत 2060 साल कार्तिक 13 गते शाही सेनाले गिरफ्तार गरी बेपत्ता बनायो। कमरेड प्रशान्तलाई पनि शाही सेनाले दोस्रो पटक गिरफ्तार गरी बालाजुको 1 नम्बर बाहिनीमा लगी चरम यातना पश्चात केही दिनमा छोडिदिएको थियो। पार्टीले काठमाडौँबाट साधुरामलाई जनमुक्ति सेनाको 5औं ब्रिगेड अन्तर्गत सी कम्पनीको सहकमिसारमा जिम्मेवारी तोक्छ। पार्टीले तोकेको जिम्मेवारी अनुसार उनी राजधानी छोड्ने तयारी गर्दै गर्दा विक्रम सम्वत 2061 साल कार्तिक 19 गते काठमाडौँको लगनटोलबाट शाही सेनाले गिरफ्तार गरी बेपत्ता बनाएको थियो। शाही सेनाले साधुरामलाई बालाजु स्थित 1 नम्बर बाहिनीमा नजरबन्दमा राखेको पछि थाहा भएको थियो। बेपत्ता पारेको 46औं दिन अर्थात् विक्रम सम्वत 2061 साल पौष 4 गते उनको मृत्युको खबर बाहिर आउँछ र सोही साँझ सेनाले ब्यारेकमा पत्रकार सम्मेलन गरी जुत्ताको तुनाको पासो लगाई उनले आत्महत्या गरेको जानकारी गराएको थियो। शाही सेनाका प्रमुख सेनानी ध्रुवकुमार शाहले अँध्यारो कोठाको झ्यालमा रहेको करिब 4 फिट उचाइको आउलोमा झुन्डिएर साधुरामले आत्महत्या गरेको बताउँछन्। पत्रकारहरू घटनास्थलमा पुग्दा पुरानो घरको 7 फिट अग्लो, 9 फिट लामो र 9 फिट चौडा कोठाको भुइँमा कट्टु मात्रै लगाएको अवस्थामा उनको शव लडिरहेको थियो। साधुराम 5.5 फिटका थिए। 4 फिटको आउलोमा झुन्डिएर आत्महत्या गर्यो भन्ने प्रचार आफैमा पत्यारिलो थिएन। नजरबन्दमा राखिएको बेला साधुरामलाई 2061 साल मङ्सिर 17 गते रेडक्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसीका प्रतिनिधिले एकपटक भेट गरेका थिए। तिनै प्रतिनिधिसँग उनले दाजु टङ्कप्रसादलाई सम्बोधन गरी पत्र पनि पठाएका थिए। पत्रमा यस्तो लेखिएको थियो, आमाले जस्तै माया गरी हुर्काएको भाइ साधुरामको मृत्युको खबरले यता दिदी शोभा कुमारी मूर्छा पर्छिन्।
कति बेला मार्यो बाबु, बेलुका भएको थियो। काका काका भन्दै आयो, किन भने यस्तो यस्तो भयो अरे, साधुराम देवकोटालाई हत्या गर्यो भने हामी त अझ साधुराम साउकोटो भनेर त कि भन्नेमा पुग्यो। साधुराम साउकोटो चाहिँ म त्यति सुनेपछि बाबु म त्यहाँबाट त्यहीँ लडेँ, त्यहीँ बिहोस भएँ, त्यहाँबाट अरू कुरा मैले थाहै पाइनँ।
अहिलेका प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोधको नेतृत्वमा तत्कालीन समयमा काठमाडौँ साँखुको प्रहरी चौकीमाथि आक्रमण भएको आफ्नो बायोग्राफी छाप्ने मिडियालाई सुबोधले बताएका थिए। काठमाडौँ पार्टी संयोजक रहेका भाइ साधुरामले त्यो बेला सो घटनाका बारेमा नबताएका कारण भाइलाई मारेको दिदी शोभा कुमारी गुनासो गर्छिन्।
भाइको गल्ती पनि थिएन बाबु, साँखु कान्नको पोल चाहिँ नखोले कारणले मार्यो भाइलाई। ल त्यो पोल खोलेर चौकी जला जम्मै उसले भने भए मार्न त यसै नि मार्थ्यो होला, खोलिसकेर खोल्ने भाइहरूलाई नि मार्छ, त्यही कारणले मारे हो बाबु।
साधुरामको मृत्यु भए पनि परिवारले अझै पनि उनका सम्झनाहरूलाई जतनले राखेको छ। भाइको बलिदानीले यो व्यवस्था आउन सफल भएकोमा सन्तुष्टि जनाउँदै साधुरामका ऊ बेलाका कपडा फोटोहरूलाई सुमसुमाउँदै दिदी शोभा कुमारीले दिनहरू बिताउने गरेकी छन्।
यसमा भाइले लगाएको ट्यारीसुट छ, मलाई सम्झना यही हेर्छु बेला बेला। यो मेरो भाइको फोटो, यो बुहारीको म्यारिज गरेको फोटो। यो सम्झना मेरो हातमा परेको थियो र म राखी छोडेको छु। म बेला बेला यही फोटो हेर्छु, यही लुगा ट्यारीसुट हेर्छु, अनि यो झोला हेर्छु स्कुल पढ्दाको सम्झना बेला बेला यही हो मेरो।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।